त्यसैगरी सुत्केरी तथा स्तनपान गराउने महिलाहरूको दुधको मात्रा बढाउन पनि जिरा उपयोगी छ। जिरा र मिश्री बराबर मात्रामा पिसेर तातो दुधमा मिसाएर दिनको 1-2 पटक सेवन गर्दा यसमा हुने ल्याक्टोजेनिक गुणले दुध उत्पादनमा वृद्धि गर्छ। त्यस्तै जिराको सेवन महिनावारीको गडबडी तथा पेट दुखाइलाई कम गर्नका लागि पनि उपयोगी हुन्छ। आधा चम्चा जिरा, आधा चम्चा ज्वानो र थोरै मात्रामा गुर्जो मिसाएर रस बनाएर दिनमा 1-2 पटक सेवन गर्दा पाठेघरको रक्त सञ्चार सुधार भई महिनावारीको गडबडी र पेट दुखाइमा राहत मिल्छ। त्यसैगरी जिराको सेवनले आस्थमा, ब्रोन्काइटिस जस्ता श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू समाधान गर्न पनि निकै उपयोगी काम गर्छ। एक चम्चा जिरा पानीमा उमालेर रस पिउने वा जिराको धुलोलाई आधा चम्चा महसँग सेवन गर्दा श्वासनली फुकाउने र कफ हटाउने हुन्छ, जसले गर्दा श्वास प्रश्वास सम्बन्धी समस्यामा राहत मिल्छ। त्यस्तै जिरामा आइरन पाइने हुँदा आइरनको कमी भएर हुने रक्त अल्पता अर्थात् एनिमियाको समस्यामा पनि जिराको सेवन निकै उपयोगी छ। जिरा र खजुरलाई बराबर मात्रामा पिसेर बिहान खाली पेटमा एक एक चम्चा सेवन गर्दा यसमा पाइने उच्च आइरनको मात्राले रगतको निर्माणमा सहयोग गर्छ र रक्त अल्पताको समस्या समाधान गर्न सहयोग पुग्छ।